भन्न त केही पनि जान्दैन, हामी पुरानो दिलको मान्छे हो, नपढेको नलेखेको केही पनि नै। तर हाम्रो घन्टी पार्टी साथीहरू, दिदीबहिनी, दाजुभाइ सबैलाई मर्म लागेको कुरा भन्छु। मेरो रवि भाइलाई अन्तिम दिन सोधेको दिन मनमा लागेको छ मलाई। बालेनले खोला नाला खन्यो, यसलाई हटाऊ भन्यो। बालेनलाई बर्खाका बाढीले यो नालो खोल्छ, यहीँ बग्छन् भनेर उनीहरूले सबै मान्छेलाई बचाउनु खोजेको थियो। बालेन नराम्रो काम गर्यो भनेर सबैले बालेनलाई चाहिँ उल्लु बनायो। रवि भाइको अन्तिम दिन तेरो क्या सूचिस ज्या सुत्तो छै सुचेल तेरो आज अन्तिम हो भन्दाको दिन नेपाली आमा हुँ, हाम्रो छोरा हो, हाम्रो रगतको धारा हो, हाम्रो दुधको थोपा हो, हामीलाई पीडा छ, हामी रुएका छौँ धरती।
ल हेर्नुहोस् त साथीहरू, यी आमा कसरी भक्कानिनु भयो। यी आमा भक्कानिँदाखेरि नि जो कोहीलाई पनि आँखाबाट आँसु आउँछ। तपाईहरुलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। तर हामी के भन्न चाहन्छौँ भने रवि लामिछानेलाई पक्राउ गर्न घरमा जाँदा ती प्रहरीले अन्तिम इच्छा सोधेका थिए नि, त्यो अन्तिम इच्छा सोध्नु भनेको के हो? तेरो आज अन्तिम दिन हो, तैँले जति आफू आफ्नो घर परिवारलाई जे भन्ने भन्, तेरो चाहिँ अन्तिम हो दिन हो भने जस्तो हो। त्यो अन्तिम इच्छा तपाईँको पुरा गर्नुहोस् भनेर सोध्नुको कारण भनेको। साउदीमा जसरी मृत्युदण्ड दिइन्छ अन्तिम इच्छा त्यहाँ पनि के गर्छ त, अन्तिम इच्छा तैँले एकचोटि तैँले तेरो अन्तिम इच्छा भन भनिन्छ, अनि त्यसपछि मृत्युदण्ड दिइन्छ। त्यस्तै त्यो प्रहरीलाई जेन्जीहरूले किन भेटाएनन् के? अन्तिम इच्छा सोध्ने त्यो प्रहरी त्यो भ्रष्टाचारी नेताहरूको गुलामी गर्ने, गुलामी गरेर त्यो सरुवा बढुवामा त्यसको चाहिँ नाम सर्दै बढ्दै बढ्दै होइन बढुवा हुँदै हुँदै आएको हो होइन। सायद एसएसपीबाट डिएसपी पनि भयो होला त्यो प्रहरी, एसएसपीबाट डिएसपी पनि भयो होला। त्यस्तालाई हजुर तपाईँ ज्यू भन्नु पनि छैन, त्यस्तालाई त तँ नै भनेर बोल्नुपर्छ। किनकि अन्तिम इच्छा सोध्ने कुन कानुनमा लेखेको छ, यसलाई किन कारवाही गरेन, यसलाई चाहिँ किन मुद्दा हालेनन् राजसभाका साथीहरूले र वकिलहरू? त्यति धेरै वकिलहरू राजसभामा छन्, तर किन मुद्दा हालेनन्? अन्तिम इच्छा सोध्ने कुन कानुन कुन देशमा यदि त्यस्तो गल्ती के गरेका थिए रविले? ठिक छ, अन्तिम इच्छा सोध्ने छ देशहरू, यदि गल्ती गरेको छ, मान्छे मारेको छ अथवा उसलाई खुनको बदला खुन दिने हो।